तपाईँ के मसँग साँच्चीकै न्युनै खोजेको हो त?
शर्मिला वाइबा होइन तपाईँसँग के छ र म्याम? तपाईँसँग त केही छैन नि, केही छैन।
तपाईँको मेरो केही प्राइभेसी रेसिपी छ? तपाईँहरू यो भिडियो खिचेर नहाल्नु है, मैले भने मेरो अनुमति बिना भिडियो नहाल्नु है। मैले उहाँलाई चिन्दैन, यो अनुमति भिडियो नहाल्नु फेरि मैले भने फेरि त्यो लाइभ हाल्ने काम नगर्नु, मेरो यो टोल बनाएको थाहा पायो भने राम्रो चाहिँ हुँदैन। मैले भने फेरि अनुमति बिना भिडियो किन खिच्ने?
तपाईँ किन उभिनु भएको त यहाँ? अनि अनुमति बिना?
होइन तपाईँ, म यहाँ आफै आएको हो, तपाईँले बोलाएर आएको। म क्वेसन पनि सोध्ने एउटा तरिका हुन्छ नि यार। उसै त यहाँ मान्छेहरू पीडित भएर बसिरहेको छ भने झन् पीडितलाई माथि पीडित लगाउने
तपाईँ माईतिघरमा जहिले पनि देखिनुहुन्छ कि तपाईँ ड्युटी नै माईतिघरमा हो क्या?
ड्युटी हो भनेछ। तपाईँले यो भने तपाईँले यो सोध्ने तपाईँको क्वेसन होइन क्या?
फेरि त्यही कुरा नदोहोऱ्याउनुहोस् क्या तपाईँ।
होइन, यो ड्युटी तपाईँको पनि होइन।
को एन्सर दिने मान्छेले
यो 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 सडक छ नि तपाईँहरूको लागि मात्रै होइन, यो हाम्रो लागि पनि हो। अन्त तपाईँहरू पनि यो बुङ लिएर जहिले ड्युटी गर्नुहुन्छ, पत्रकारहरूको चाहिँ के काम छ? जतिखेर नि यहाँ बुङ लिएर आउनुहुन्छ, के काम छ तपाईँहरूको? ल भन्नु त। यो हामी पीडित न्यायको लागि हो होइन।
तपाईँकै लागि हो,
यो बुङ ठडाउँदैमा पत्रकार भयो भन्दैमा त्यो जे पाए त्यो क्वेसन सोध्ने अधिकार तपाईँलाई दिँदैन।
जे पाए त्यही छैन म्याम। तपाईँ माईतिघरमा जहिले पनि देखिनुहुन्छ कि तपाईँ ड्युटी नै माईतिघरमा हो क्या?
मेरो चाहिँ त्यस्तो होइन, यहाँ जो अन्यायमा परेको छ होइन,
हो। तर कतिपयले के भन्छन् भने शर्मिला वाईबा दिनौँ जसो माईतिघरमा आउँछिन्, उनको ड्युटी नै माईतिघरमा रहेछ भन्दै रहेछन् क्या।
त्यो उहाँले जे सोच्नुभयो त्यसको लागि चाहिँ विशेष गरी धन्यवाद।
भनेपछि तपाईँको ड्युटी माईतिघरमा होइन?
यो क्वेसन चाहिँ माईतिघर मण्डलमा आउने नआउने भनेको त्यो मेरो प्राइभेसी कुरा हो। यहाँ कतिपय दिदी बहिनीहरू, नाबालिका बहिनीहरू, कतिपय बहिनीहरू चाहिँ बलात्कार भएर हत्या भएर बित्नु भएको छ। त्यही भएर चाहिँ हामी न्याय अन्यायको लागि चाहिँ हामी बोल्ने मान्छे हो। हेर्नुहोस् है, हामी होइन होइन त्यस्तो चाहिँ होइन, त्यस्तो हो भने त तपाईँहरू पनि यो बुङ लिएर जहिले ड्युटी गर्नुहुन्छ, पत्रकारहरूको चाहिँ के काम छ?
भनेपछि माईतिघरमा तपाईँको ड्युटी होइन? तर कतिपय ड्युटी नै भन्दा रहेछन् क्या।
जतिखेर नि यहाँ बुङ लिएर आउनुहुन्छ, के काम छ तपाईँको? ल भन्नु त। ल भन्नु, हामी त बोल्ने अभियान त भयो, तपाईँहरू किन?
हामी जतिखेर यहाँ जति बेला आन्दोलन हुन्छ त्यति बेला आउँछौँ हामी।
अनि हामी पनि अहिले म कति दिनमा आएको तपाईँलाई थाहा छ? कति दिनमा थाहा छ?
तर म आउने बित्तिकै तपाईँ देखिनुहुन्छ।
होइन, अनि तपाईँहरू आफै जबरजस्ती इन्टरभ्यू ल्यायो भने मलाई, मैले लिन्छु, मलाई लिउ लिउ भनेर भनेको हो त मैले?
जबरजस्ती होइन नि म्याम, कहाँ जबरजस्ती हुन्छ त्यो इन्टरभ्यू पनि?
होइन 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 होइन, म अहिले उता जाँदाखेरि अहिले आउनुहोस् न,
कसैको जबरजस्ती हुँदैन हेर्नु।
के शब्द बोलिदिनु भनेपछि मैले बोलेको होइन। मैले यहाँ के मैले हो रिक्वेस्ट त गर्नुभयो नि, अनि हो त्यो कारणले गर्दाखेरि चाहिँ म यहाँ चाहिँ ड्युटी यो भन्नुको कारण चाहिँ
हो, रिक्वेस्ट गरेको हो क्या, जबरजस्ती होइन क्या। हो, त्यसरी भन्नुहोस् न। अनि तपाईँले अस्ति एकचोटि म सुर्खेत जाँदैछु भन्नुभएको थियो क्या, जानु भएन छ क्या?
सुर्खेत, यस्तो सुर्खेत झुट, मैले झुट बोलेको होइन।
किन झुट बोल्नुभयो तपाईँले?
सुर्खेतमा एकजना हाम्रो युनिसाको बहिनीको आफ्नै ठुलो
तर सुर्खेत नगइसके पछाडि तपाईँको त झुट भयो नि त त्यो।
होइन होइन, यसो सुन्नु, म तपाईँलाई भन्न दिने हो कि तपाईँ मात्रै बोल्ने हो यार? तपाईँ मात्रै बोल्ने हो?
तपाईँ झुट बोल्नु भएको छ त नि।
होइन, बोलेको होइन कि उसको दाइ जुन हुनुहुन्थ्यो नि युनिसा बहिनीको दाइ, उसको ठुलोबाउको छोराले के भन्यो भने हामीले न्याय पाएको छैन, त्यहाँ गएर केही फाइदा पनि छैन, जति सक्दो छ हामीले यहीँबाट चाहिँ हामीले खबरदार गर्नुपर्छ भनेपछि हामी नगएको होइन।
तपाईँ भोलि जान्छु मेरो टिकट कन्फर्म भइसक्यो भन्ने, अनि तपाईँ नजाने?
टिकट कन्फर्म भनेर कहाँ भन्यो मैले? टिकट कन्फर्म भनेर कहाँ भने मैले?
तपाईँले भन्नुभएको छ नि रेकर्डमा, जनता मिडियामा हेर्नु, जनता मिडियामा।
कहाँ भने मैले? कहाँ कुनमा? ए मैले टिकट चाहिँ कन्फर्म भएको भनेर भनेको छु।
हो, टिकट भइसकेको थियो, म जाँदैछु भन्नुभएको छ तपाईँले।
ए त्यो चाहिँ मलाई थाहा भएन, अब त्यो मिस्टेक बोल्यो होला सायद त्यो होइन, तर मैले त्यो चाहिँ मलाई थाहा भएन, त्यो चाहिँ थाहा भएन त्यो चाहिँ
ए तपाईँले यस्तै कति झुट बोल्नुभयो भन्नुहोस् त। अब
होइन। मैले चाहिँ झुट बोलेको छैन। यो तपाईँहरू मलाई यो विवादमा तान्ने ऊ नगर्नु होला। सत्य इन्टरभ्यू लिनु भए राम्रोसँग बोल्नु।
आज चाहिँ के गर्न आउनुभयो तपाईँ?
आज चाहिँ म ठ्याक्कै यो हाम्रो एकजना बहिनी जुन खोटाङ जिल्लाका हाम्रो रेबिका परियार समथिङ के नाम गरेको बहिनी चाहिँ रेश्मिका परियार बहिनी गरेको चाहिँ उसको चाहिँ त्यो आज महिला आयोगमा चाहिँ पत्र बुझाउने रे होइन, त्यसको लागि चाहिँ आइदिनु पर्यो भनेर चाहिँ मलाई बोलाउनु भएको थियो। अनि त्यही भएर म यहाँ आइदिएको।
अनि अर्को कुरा अलिकति जोडिहाल्छु म, ड्युटीको कुरा अर्को भयो। अनि अर्को कुरा के छ भन्दाखेरि तपाईँ यो काठमाडौँमा हिँडिराख्नुहुन्छ, बाटो पऱ्यो भने यहाँ आउनुहुन्छ, देखिनुहुन्छ भन्छन् क्या।
त्यस्तो त होइन, त्यो चाहिँ होइन, त्यो चाहिँ होइन, त्यो चाहिँ होइन।
त्यो पनि होइन, त्यो पनि भ्रम हो।
त्यो चाहिँ मलाई किनकि म खान नपाएर आएको होइन कि यार। म यहाँनिर मैले गर्दाखेरि कसैले बोल्दाखेरि मेरो राम्रो शब्दहरू बाहिर जान्छ भने म किन नबोल्ने भन्ने कुरा हो कि मेरो कामै छैन। तपाईँ त्यसो भए तपाईँहरूको काम पनि यो माइक ठेर्कायो, जे पाइ त्यो इन्टरभ्यू क्वेसन, अनि हाम्रो काम पनि बोल्ने हो नि त, आवाज उठाउने हो नि त।
हो, हाम्रो काम त यही नै हो, माइक ठडाउने नै हो। तपाईँहरू जस्ता व्यक्ति।
यो खालको क्वेसन नसोध्नु ल।
ए तपाईँको काम आवाज बोल्ने हो? ए कति कति बोल्नुभयो आजसम्म?
हामीले आवाज ल्याउने खै अब कति बोल्नु भएको होइन भनेको त्यो मैले बोल्ने कुरा हो कि तपाईँ एकदम मलाई रिस उठिसक्यो है फेरि।
कति जति आवाज उठाउनु भएछ तपाईँले?
मलाई यो क्वेसनहरू नसोध्नु, यदि इन्टरभ्यू लिनु भने लिनु, यो जबरजस्ती इन्टरभ्यू नहाल्नु होला होइन।
कसले जबरजस्ती गरेको छैन म्याम, कसैले जबरजस्ती गरेको छैन।
होइन मैले यो यस्तो कुरा न होइन, यो तपाईँहरू यो ड्युटी यो तपाईँहरूको अधिकारको कुरा होइन कि यहाँ म आउनु पाउँछु। तपाईँहरूको यो के हो र? यो माईतिघर मण्डल तपाईँहरूको के हो र त? आउनै नहुने चाहिँ
तपाईँ फेरि भन्नुहोस्, यो जबरजस्ती चाहिँ कसैले गरेको छैन।
होइन। तपाईँ यो फेरि रिसाएर इन्टरभ्यू लिएर यो भ्युजको लागि नगरिदिनु होला, फेरि भोलि राम्रो चाहिँ हुँदैन, फेरि यो क्यामेरा अफ भइसक्यो फेरि बबाल हुन्छ यार।
भ्युजकै लागि तपाईँकै त्यो अनुहार त देखाउनु पर्दैन क्या।
त्यस्तो त नगर्नु फेरि मैले होइन। तपाईँले किन मेरो खिच्नु पर्यो? नखिच्नु नि त भिडियो, किन खिच्नु पर्यो त? ल भन्नु नि त, किन खिच्दा?
ए तपाईँ खिच्नु पाइँदैन,
मैले त जबरजस्ती इन्टरभ्यू गर भनेर भनेको छु मैले यहाँनिर। तपाईँ कहिले के अरे म यहाँनिर कहिले ड्युटी रे यो रे त्यो रे तपाईँहरू के बोलिरहेको छ नि?
जबरजस्ती होइन। कतिपयले भनेका छन् भने मैले भने होइन,
कति कसले भन्यो? को नाम ल्याउनु त? नाम ल्याउनु सक्छ?
नाम तमामले भनेका छन् नि।
नाम ल्याउनु सक्नुहुन्छ तपाईँले? ल भन्नु, कसले ल्यायो? ल यहाँ एकजना मान्छे नाम ल्याउनु ल। शर्मिलालाई गाली गर्ने मान्छे एकजना मान्छे यहाँ ल्याउनु।
सामाजिक
सामाजिक सञ्जालमा त भुक्ने मान्छे सुन्नु, सामाजिक सञ्जालको कुरा नगर्नु।
सामाजिक सञ्जालमा भन्ने एक एक व्यक्ति ल्याउन सकिँदैन क्या।
सामाजिक सञ्जालमा होइन, सामाजिक सञ्जालमा भुक्ने मान्छे ल्याउने तपाईँहरूलाई त्यस्तो भए तपाईँहरूलाई पनि पत्रकार होइन पत्रकार भनेर चिन्छ तपाईँलाई। तपाईँलाई पनि गाली आउँछ त, तपाईँलाई चाहिँ गाली आउँदैन?
तपाईँलाई चाहिँ के भन्ने त नि?
गाली सबैले आउँछ नि,
सामाजिक सञ्जाल होइन हो, सामाजिक सञ्जालको कुरा गर्ने होइन। तपाईँले लु फलानाले शर्मिला वाईबालाई यो भनेको छ भनेर ल्याउनुहोस्, म त्यसको प्रति उत्तर दिन तयार छु कि।
धेरैले भनेका छन्, त्यो सबै लिस्ट बनाउन सकिँदैन म्याम।
धेरै होइन, धेरै ल्याउनु पर्यो, ल्याउनु पर्यो। यदि साँच्चीकै यो पत्रकार हो भने तपाईँले ल्याउनु पर्यो कि, ल्याउनु पर्यो।
त्यो ड्युटी भयो भने बनाउन सकिन्छ।
नभए यो अनावश्यक के अरे इन्टरभ्यू लिएर चाहिँ अर्कालाई गर्नु नसोध्नु होला।
यसो हेर्नुहोस्, क्वेसन एउटा हुन्छ, तपाईँले जवाफ दिने तरिका अर्को हुन्छ। त्यो भए हुनाले कोही
जवाब होइन, तपाईँले ड्युटी भने तपाईँको अधिकारको कुरा हो यो। यहाँ आउन नपाउने के हो त? आज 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 महिला आयोगमा जानुको लागि चाहिँ यहाँनिर बोलाउनु भएको थियो, त्यो आएको छ।
कस्तो क्वेसन हो नि म्याम, यो क्वेसन हो नि यो। हो त्यसरी भन्नुहोस् न, हो त्यसरी भन्नुहोस् न।
तपाईँको ड्युटी यो, तपाईँले बोल्ने अधिकार चाहिँ कसरी कसले दियो त ल भन्नु न।
क्वेसन हो म्याम, क्वेसन र त्यो अधिकार भन्ने अर्को कुरा हो क्या।
क्वेसन यहाँ रोडमा तपाईँ जतिको पत्रकारले यहाँ क्वेसन यहाँ रोडमा सोध्दैन, जानु त आफ्नो अफिस खोले होला नि त, यो मिडियाको नि अफिस होला नि त, यो अफिस त होला नि त यसको त, त्यहाँ राखेर के अरे क्वेसन गर्ने हो के?
आउनुहोस् न, त्यही आउनुहोस् न त।
यो त सार्वजनिक सञ्जाल हो होइन, यहाँ चाहिँ जो पनि आउन पाउँछ, जसले पनि न्यायको लागि बोल्न पाउँछ, अधिकारको कुरा होइन।
तर तपाईँ धेरै देखिनु भएको भएर त्यो भन्दा रहेछन् भनेको।
धेरै देखिनु त परिहाल्छ नि, अनि मलाई बोलाउँछ त, केही पऱ्यो भने मलाई केही पऱ्यो भने ल गरिदिनु पऱ्यो शर्मिला भन्छ।
ए बोलाएर आउनु भयो तपाईँ?
यहाँ कति सुदूरपश्चिमतिरको महिलाहरू कतिजना मान्छेहरू यहाँ बसिरहेको कहिले कोही
ए यहाँ आन्दोलन भइसके पछाडि तपाईँलाई आउनुहोस् भनेर अनुरोध गर्छन् त्यसो भए।
मैले एउटा पोस्ट हालिदिनु होइन, मलाई त पोस्ट हालिदिनु मात्रै पनि भन्छ के, मैले पोस्ट पनि हालिदिन्छु, किनकि म यहाँ आएर कसैलाई सहयोग मिल्छ भने त म किन नआउने, किन नआउने?
हो त्यसरी भन्नुहोस् न, हो यो हो नि त तरिका।
तपाईँको ड्युटी हो भनेछ तपाईँले यो भने, तपाईँले यो सोध्ने तपाईँको क्वेसन होइन के, होइन।
हो यो फेरि त्यही कुरा नदोहोऱ्याउनुहोस् क्या तपाईँ।
यो ड्युटी तपाईँको पनि होइन, यो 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 सडक छ नि तपाईँहरूको लागि मात्रै होइन, यो हाम्रो लागि पनि हो, यो हामी पीडित न्यायको लागि हो होइन।
को एन्सर दिने मान्छेले हो तपाईँकै लागि हो,
यो बुङ ठडाउँदैमा पत्रकार भयो भन्दैमा त्यो जे पाए त्यो क्वेसन सोध्ने अधिकार तपाईँलाई दिँदैन।
जे पाए त्यही छैन म्याम।
तपाईँले ड्युटी भने चाहिँ के भने त?
त्यो मैले भने होइन, त्यो क्वेसन कसैले भने
त्यसो भए यो पुलिसहरूलाई के भने कति यहाँ बसेको भनेर जानु तपाईँहरू भनेर लाखानु नि त त्यसो भए।
पुलिसलाई त किन भन्नु पऱ्यो म्याम?
अनि हामीलाई चाहिँ किन भन्नु पऱ्यो त?
तपाईँ यहाँ अभियन्ता भन्ने अनि तपाईँसित क्वेसन हुन्छ म्याम?
अनि मैले अभियन्ता चाहिँ कहिले भने तपाईँलाई?
तपाईँलाई अभियन्ता भनेर चिन्दा रहेछ नि।
कसले भने त्यो?
तपाईँ अभियन्ता होइन त्यसो भए के हो त तपाईँ?
मैले भन्यो? म होइन अभियन्ता होइन, होइन, म शर्मिला वाइबा हो।
ए अभियन्ता शर्मिला वाइबा होइन तपाईँ।
अनि तपाईँ के मसँग साँच्चीकै न्युनै खोजेको हो त?
तपाईँसँग के छ र म्याम? तपाईँसँग त केही छैन नि, केही छैन, केही पनि छैन।
तपाईँको मेरो केही प्राइभेसी रेसिपी छ? अनि तपाईँहरू यो भिडियो खिचेर नहाल्नु है, मैले भने मेरो अनुमति बिना भिडियो नहाल्नु है, मैले उहाँलाई चिन्दैन, यो अनुमति भिडियो नहाल्नु फेरि मैले भने फेरि यो अनुमति बिना
लाइभ भइरहेको म्याम।
लाइभ भइरहेको छ।
प्रेसले तपाईँले हाल्नु भनेपछि हाल्ने नहाल्ने भन्ने हुँदैन त।
त्यस्तो होइन नि त, क्वेसन राम्रोसँग सोध्नु पऱ्यो नि त, क्वेसन राम्रोसँग सोध्नु परेन
क्वेसन सबै तपाईँको पक्षको हुँदैनन् कि।
तपाईँले यो भिडियो हाल्नुहोस् नहाल्नुहोस् भनेर भनिदिनुहुन्छ।
होइन। त्यो होइन, तपाईँले ड्युटी हो यो रे यस्तो रे कमेन्टको कुरा कमेन्ट गर्ने ल शर्मिला वाइबालाई गाली गर्ने मान्छे त्यो सम्झ, त्यो लाइभ नहाल्ने भाइ, मैले भनेकै भाइ लाइभ नहाल्ने फेरि त्यो लाइभ हाल्ने काम नगर्नु।
तपाईँलाई म फेरि सम्झाउँछु हेर्नुहोस्, क्वेसन जहिले पनि तपाईँकै पक्षमा कहिल्यै पनि हुँदैनन् हेर्नुहोस्।
मेरो यो टोल बनाएको थाहा पायो भने राम्रो चाहिँ हुँदैन, मैले भने फेरि
मैले
तपाईँ निर्देशन दिने को हो
फेरि
अघिदेखि लाइभ गरिरहेको छु
भन्नुहोस् त, त्यो
होइन।
तपाईँसँग।
यसो हाल्नु नहाल्नुहोस् भनेर।
मेरो अनुमति बिना भिडियो किन खिच्ने त? मेरो अनुमति बिना भिडियो चाहिँ किन खिच्ने तपाईँ भन्नु न?
यत्रो मिडिया राखेर भिडियो खिचिराख्नु भएको छ अनि
किन खिच्ने ल? अनुमति बिना भिडियो किन खिच्ने? अनुमति बिना भिडियो किन खिच्ने?
किन उभिनु भएको त यहाँ? अनि अनुमति बिना
होइन तपाईँ, म यहाँ आफै आएको हो, तपाईँले बोलाएर आएको, म यहाँ तपाईँहरू बोलाएर आएको, म यहाँनिर अहिले भर्खर एकजना मिडियाले होइन, एकजना मिडियाले बोलाएर खिचेको हो के, खिचेको हो, जबरजस्ती हो खिचेको।
पहिला भिडियो खिच्न बोलाउनु भएको थियो त। अनि त्यत्तिकै खिच्याउनु सधैँ जबरजस्ती खिच्छ, जबरजस्ती खिच्छ त, जबरजस्ती
म्याडम म्याडम
यो मेरो अनुमति बिना भिडियो लान
खिच्छ भन्नुहोस् त।
त्यस्तो होइन, त्यस्तो म्याडम, त्यस्तो होइन।
पाउँदैन तपाईँले। क्वेसन पनि सोध्ने एउटा तरिका हुन्छ नि यार।
ठिक छ, क्वेसनमा केही
उसै त यहाँ मान्छेहरू पीडित भएर बसिरहेछ भने झन् पीडितलाई माथि पीडित लगाउने
कुराहरू गल्ती भयो होला, त्यसमा ठिकै छ।
होइन, जबरजस्ती र अनुरोध भन्ने कुरा टोटली फरक हो हेर्नुहोस्।
होइन। तपाईँले बोलाउनु भएको होइन सर भन्नु त, तपाईँले बोलाउनु भएको हो किन अरूलाई?
तपाईँलाई मैले बोलाएको, मैले बोलाएको,
तपाईँले बोलाउनु भएको होइन। अनि म यहाँ जबरजस्ती आएर गरेँ भने त मैले बोलाउनु भएको तपाईँले?
सुन्नु न, तपाईँलाई सुन्नु न, तपाईँले बोलाएको हो, क्वेसन गरेको हो, अब
जबरजस्ती गरेछु र?
होइन,
प्रसङ्ग बदलौँ।
ड्युटी होइन,
ठिक छ,
जबरजस्ती र अनुरोध भन्ने कुरा टोटल्ली फरक हुन्छ।
त्यो ड्युटी भन्ने कुरा हुँदैन के
एकैछिन रोक्नु, एकैछिन
प्रसङ्ग चेन्ज गरौँ होइन?
होइन। यो
अब त्यसमा
रोक्नु, एकैछिन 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 रोक्नु न, रोक्नु रोक्नु।
ड्युटी भन्यो नि त, यो मेरो म यहाँ कति दिनपछि आएको भन्ने थाहा छ मलाई?
ठिक छ,
तपाईँको आपत्ति केमा हो
अनि
प्रसङ्ग
त्यस्तो होइन नि त म्याडम, तपाईँले
भन्नुहोस् न।
चेन्ज गरौँ।
होइन, यो ड्युटी भयो।
पनि बुझ्नु पऱ्यो नि त।
म आज यहाँ कति दिनमा आएको तपाईँलाई थाहा छ? तपाईँले देख्नु भएको छ म आज कति दिनपछि आएको यहाँ?
छैन छैन, तपाईँ धेरै दिनपछि देखिरहनु, तपाईँ धेरै दिनपछि देखिरहनु भयो, देखाएन।
कति हजुर? अनि किन सधैँ यहाँ आउँछ रे, डुल्छ रे आउँछ, मेरो काम छैन?
त्यो पनि होइन, त्यो पनि होइन, त्यस्तो पनि भन्न खोजेको छैन।
मेरो काम छैन अरू? यो भिडियो नहाल्नु है, मैले भनिरहेको छु, तपाईँहरूलाई भनिरहेको छु, मेरो अनुमति बिना भिडियो नहाल्नु। तपाईँलाई इच्छा लाग्छ भने तपाईँ राम्रोसँग क्वेसन सोध्न सक्नुहुन्छ, यो भिडियो चाहिँ नहाल्नु।
ल हस्, धन्यवाद, धन्यवाद म्याम, धन्यवाद।